हालेलुया। जय मसीह सबैलाई।
जय मसीह।
आज जुनको 22 तारिक फेरि पनि हामी यसरी ओबेद एदोम ब्लेसिङ्स 2026मा परमेश्वरसँग हामी निरन्तर प्रार्थना गरिरहेका थियौँ कि परमेश्वर हामीलाई जागृत गराउनुहोस् र के तपाईँले हामीलाई साँच्चै नै पुनर्जागृत गराउनुहुन्न, जसको प्रार्थनाको फलस्वरूप र हामीले जुन तृष्णा गरेका छौँ, प्रभुसँग हामीले आत्माबाट हामी मागेका छौँ र प्रभुलाई भनेका छौँ कि प्रभु हामीलाई जागृत गराउनुहोस्। र साँच्चै नै परमेश्वरले हामीलाई यो समय दिनुभएको छ। र यो समयमा आजसम्म जतिजनाले हामीले विभिन्न ठाउँहरूबाट विभिन्न भूमिकाहरूद्वारा हामीले परमेश्वरको सेवा गर्ने मौका पाएका छौँ, म सम्पूर्ण भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई थाहा छ कि धेरैजनाले धेरै ठुलो समर्पण गर्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ, गहिराउनको लागि यो समयहरू दिनुभएको छ, तपाईँले आफ्नो समयहरूलाई सेक्रिफाइस गर्नुभएको छ। तर म निश्चयसँगले भन्न सक्छु, घोषणा गर्न सक्छु कि तपाईँले र हामीले एक एक मिनट पनि जुन यो प्लेटफर्ममा हामी सहभागी भएर एउटाले अर्कोलाई उत्साह दिँदै हामीले प्रभुको कुराहरूलाई खोजेका छौँ र परमेश्वरले हामीलाई रित्तो हात राख्नुहुने छैन र परमप्रभुले हामीलाई उहाँको पुरा फलले भर्नुहुनेछ र हाम्रो सबै मामिलाहरूमा परमप्रभुले हस्तक्षेप गर्नुहुनेछ र हामीले त्यो कुराहरू भइरहेको पनि अनुभव गरेका छौँ। आत्मिक जीवनमा, भौतिक जीवनमा, आर्थिक जीवनमा त्यो कुराहरू परमेश्वरले गरिराख्नु भएको कुराहरू पनि देखिरहेका छौँ। त्यसको साथसाथै त्यसको अर्को पाटोमा हामीले जुन सङ्घर्ष गरिरहेका छौँ र हामीले हाम्रो छोराछोरीहरूको लागि बाबुआमाहरूले उसरी शारीरिक रूपमा, भौतिक रूपमा, आत्मिक रूपमा सङ्घर्ष गरेर त्यो एउटा आत्मिक युद्धको पाटो हुन्छ, त्यो पाटोलाई पनि चाहिँ हामीहरू सबैजना एकै मनको भएर त्यसको विरुद्धमा हामीहरू लडाइँ लडिराखेका छौँ, युद्ध लडिराखेका छौँ। परमप्रभु परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ। यदि परमप्रभु नै हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो विरुद्धमा को खडा हुन सक्छ? गएको समयमा तपाईँहरू सबैजना घर घराना परिवार मिलेर हामीहरूसँग खडा हुनुभयो। विशेष गरेर पोखरामा भएको परिवारहरूले हामीप्रति हाम्रो घरमा परिवारमा हाम्रो अस्वस्थतामा जुन सेवा देखाउनु भयो र त्यो सेवा गर्ने मन पनि परमप्रभुले नै दिनु भएन भने त हामी लाई कसैले अराएर त्यसको दाम दिएर त हामी गर्न सक्दैनौँ, वफादार हुन सक्दैनौँ भन्ने है। यो सेवा गर्ने भन्ने कुरा त झन् हाम्रो लागि के हो, अति नै महत्त्वपूर्ण कुराहरू हो। मैले सान्सुमा एकजना मान्छेलाई काम गर्न लगाएको थिएँ र त्यो काम गराएको लगभग 8-10 दिन भइसक्यो, सकिनुपर्ने हो, सकेको थिएन। र म हिजो चाहिँ मैले सकाउनुपर्छ यो काम भनेर म हिजो बिहानदेखि गएँ र बिहानदेखि गइसकेपछि म हुन्जेलसम्म त्यो बहिनीले मजाले काम गर्ने, यताउता काम गर्ने, मैले कति नै काम गरेको छु जस्तो गरेर गर्ने। म फेरि यसो त्यहाँनिर गएर यसो आराम गरौँ है, रेस्ट गरौँ, साथीहरू आएको छ, यसो इन्भल्भ हौँ भनेर बस्न थालेँ भने ऊ चाहिँ झ्यालबाट छेकेर चाहिँ उसले चाहिँ फोनमा भिडियो कल गरेर कुराकानी गर्न थाल्यो। मैले भने कामको बेलामा त तिमीले कल गर्न पाउँदैनौ नि गरेर फेरि पनि त्यसै गर्यो, फेरि पनि त्यसै गर्यो। अनि खाना खाने बेलामा पनि मजाले रेस्टुरेन्टमा बसेर मजाले उसले आफ्नो टाइम लिइराखेको भिडियो कल गर्दै मैले भने बहिनी यसरी त हुँदैन यो त है, काम भनेको कामै हुन्छ र काममा तिमी इमान्दार भएन भने अरू कुरामा त हामीलाई केही पनि खाँचो छैन। अनि हिजो बेलुकी मैले हिसाब किताब गरिदिएर ल आजसम्म जे गर्छौ गऱ्यौ, धन्यवाद तिमीलाई, भोलिदेखि तिमी नआउनु ल है, तिम्रो पछि पछि म लाग्न सक्दिनँ भनेर मैले उसलाई छुट्टी दिएँ है। र हामीले दाम दिएर काम लाउँदाखेरि त उसको पछि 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 लाग्नुपर्ने हुन्छ, उसलाई ताकेता गराउनु पर्ने हुन्छ। भनेदेखि सेवा गर्ने भन्ने कुरामा हाम्रो आफ्नो व्यक्तिगत समर्पणता र हाम्रो आफ्नो व्यक्तिगत निर्णय भएन भने हामीले कहिले पनि त्यो सेवा गर्न सक्दैनौँ। र यो के कुरा गर्दैछु भन्ने कुराहरू हामी सबैजनालाई थाहा छ। हामी विभिन्न स्तरमा हामीले काम गर्दै आएका छौँ, हामी विभिन्न स्तरमा हामीले सेवा गर्दै आएका छौँ। भनेदेखि हामी कसैको जागिरे छौँ, हामी कसैको ठाउँमा नोकरी गर्छौँ भने हामीले त्यो नोकरलाई, त्यो जागिरेलाई हामीले कसरी गरिराखेको छौँ? हामी छल कपटद्वारा समय मात्रै बिताउने काम मात्रै गरिरहेको छौँ कि वास्तवमा यो परमेश्वरले हामीलाई दिनुभएको दान, वरदान, ट्यालेन्ट हो भनेर हामीले आफैलाई समर्पण गरेका छौँ भन्ने कुराहरू हाम्रो लागि के हो त? महत्त्वपूर्ण कुराहरू हुन्। आमेन। त्यस कारणले गर्दाखेरि हामीले हेर्दै थियौँ ओबेद एदोमको घरमा, ओबेद र एदोम होइन है, ओबेद र एदोम होइन है, ओबेद एदोम। ओबेद चाहिँ कहाँ बस्थ्यो? एदोममा बस्थ्यो। एदोम चाहिँ कसको बासिन्दा हो? एसाफको सन्तानहरू बस्ने ठाउँ हो, जुन कुराहरू हामीले हेरेका छौँ र बाइबल राम्रोसँग स्पष्टसँगले हामीले त्यसलाई उच्चारण पनि गर्छौँ है त। र ठिक छ। अनि त्यसपछिबाट त्यहाँनिर हामी देख्छौँ ओबेद र ओबेद एदोम है। जब ओबेद एदोमको घरमा आशिष आउनको कारण के थियो त? हामीले मम्मीबाट सुनेका छौँ, अनि विभिन्न पास्टर बुवाहरूबाट सुनेका छौँ, घर घरानाबाट सुनेका छौँ। तर ती सबै कुरामा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो त? परमेश्वरले आज हाम्रो जीवनबाट आधी भक्ति होइन, 75% भक्ति पनि होइन है, र हामीले आधा काम गरेर हामी कसैलाई खुसी पार्ने कुराहरू पनि होइन, तर परमेश्वरले आज हाम्रो बोलावटमा है, हामीलाई परमेश्वरले दिनुभएको जिम्मेवारीहरूमा 100%, 100% समर्पणताको माग गर्दै हुनुहुन्छ। हामी चाहे एउटा सानो घरमा सानो जिम्मा लिएका हौँ, तपाईँले रेस्टुरेन्टमा जिम्मा लिनुभएको होस्, तपाईँले आफ्नो व्यवसायमा जिम्मा लिनुभएको होस्, सेवकाईमा जिम्मा लिनुभएको होस्, समर्पणतामा हामीले आफूलाई समेत नै बलिदानको रूपमा अर्पण गर्नुपर्ने कुराहरू आउँछ। हामीले पहिलो सामुएलको किताब 6 अध्यायको 7 देखि 14 सम्म हामीले पढिसकेका छौँ। कसरी दुहुना गाई चाहिँ बेतसेमेससम्म गए, अर्थात् हाउस अफ सन, जहाँनिर चाहिँ प्रकाशका कुराहरू थियो, स्थापित हुने कुराहरू थियो, जहाँनिर आएर चाहिँ हामीले के गर्नुपर्छ भन्ने कुराहरू, बेतसेमेस भन्ने कुराहरू हाउस अफ the सन अर्थात् प्रकाशको घर है, जहाँनिर चाहिँ प्रकाश आउँछ, ज्योति आउँछ, त्यहाँनिर आएपछि चाहिँ वास्तवमा हामीले के गर्नुपर्छ भन्ने कुराहरू हामीलाई थाहा हुन्छ। र त्यो प्रकाशको घर, त्यो हाउस अफ सन चाहिँ के हो? जहाँनिर परमेश्वरको उपस्थिति छ। अनि बेतसेमेसमा आइसकिसकेपछि बल्ल त्यहाँनिर चाहिँ परमेश्वरको सार्वभौमिकता र परमेश्वर नै सार्वभौम हुनुहुन्छ भन्ने कुराहरू हामीलाई प्रकट गरिएको कुराहरू पनि छ। बेतसेमेसमा आइसकिसकेपछि त्यहाँनिर के भएको छ? बेतसेमेसमा आइसकेपछि मानिसहरू चाहिँ आफ्नो काममा व्यस्त भएका कुराहरू, व्यस्त भइरहेका कुराहरू है। तर जब तिनीहरूले करारको सन्दुकलाई देखे, तिनीहरू अत्यन्त आनन्द भए। उनीहरूको व्यस्ततामा पनि। हजुर, ओके, सुस्मिता कि सुस्मिता, माइकले डिस्टर्ब भइरहेको रहेछ है त। ठिक छ, ओके, हुन्छ, माइकलाई अनम्युट म्युट गरिदिनु होला तपाईँले। ठिक छ, त्यहाँनिर चाहिँ के भएछ, व्यस्त भइरहँदाखेरि तापनि त्यति बेला जब परमेश्वरको उपस्थितिलाई देखे, अर्थात् परमेश्वरको प्रकाशलाई देखे, परमेश्वरको सार्वभौमतालाई उनीहरूले चाहिँ महसुस गरे, त्यसपछि त्यहाँनिर ठुलो आनन्द आएका कुराहरू छ। प्रिय, हामीलाई कतिचोटि आनन्द मनाउने कारणहरू हुँदैन। गएको हप्तामा मेरो लागि आनन्द मनाउने कारणहरू भनेको एकदमै जिरो लेभलमा भइसकेको थियो। म स्पिरिचुअल्ली एकदमै लो भइसकेको थिएँ है, शारीरिक रूपमा पनि म एकदमै जिरो लेभलमा नै म आइसकेको थिएँ। र त्यति बेला मेरो आनन्द मनाउने कारणहरू नै मेरो जीवनबाट एक प्रकारले हटिसकेको कुराहरू मैले महसुस गरेको थिएँ, म शरीरमा हुने हो भने। तर मैले हरेक बिहानको डिभोसनमा तपाईँले बोल्दै गर्दाखेरि, तपाईँले परमेश्वरको वचनलाई प्रचार गर्दै गर्दाखेरि, घोषणा गर्दै गर्दाखेरि फेरि पनि त्यहाँबाट मैले एउटा टुसा पलाएको मैले महसुस गर्दै थिएँ कि मेरो आनन्द र मेरो उत्साहको कारण चाहिँ यो शरीरमा आएका दुःख, कष्ट, सङ्कष्ट होइन। मलाई परमेश्वरले अझै पनि त्यसको लागि तयारी गर्दै हुनुहुन्छ। त्यस कारणले मैले बाबु नानीहरूलाई भनेको थिएँ, हेर है, हाम्रो आनन्दको कारण चाहिँ यो रोग बिरामी पनि होइन, रुपियाँ पैसा पनि होइन, सम्पत्ति पनि होइन, तर हाम्रो आनन्दको कारण चाहिँ के हो त? परमेश्वरको उपस्थिति हो।
जुन उपस्थितिमा नै परमेश्वरले हाम्रो सबै मामिलाहरू सम्हाल्न सक्नुहुन्छ, जुन उपस्थितिमा नै परमेश्वरले हाम्रो सबै मामिलाहरू ठिक गर्न सक्नुहुन्छ। मैले परिवारलाई पनि भन्दै थिएँ, मण्डलीमा पनि भन्दै थिएँ, why not? हामीले हाम्रो कुराहरू समाधान गर्नको लागि हामीले यति धेरै कोसिस गऱ्यौँ, ऋण पान गऱ्यौँ, होइन, हामी दुःखमा पऱ्यौँ, कष्टमा पऱ्यौँ, रात दिन मेहनत गऱ्यौँ, धेरै कुराहरूमा हामीले कोसिस गऱ्यौँ र पनि भएन भनेदेखि ओके, उसो भएदेखि यो 90 दिनमा हामी परमप्रभुमा आफैले आफैलाई अर्पण गरौँ न त, समर्पण गरौँ न त, why not है। त्यसपछिबाट भएन भने बल्ल प्रभुलाई हामी क्वेसन गर्न सक्छौँ, प्रभु मैले 90 दिनसम्म ओबेद एदम ब्लेसिङ्समा आफैले आफैलाई मैले समर्पण गरेँ, तर पनि यो कुराहरू भएन, किन भएन भनेर त्यसपछि पो हामी परमेश्वरसँग पनि क्वेसन गर्न सक्छौँ। तर मलाई जहाँसम्म थाहा छ कि परमेश्वरले हामीलाई त्यो क्वेसन गर्ने, त्यो प्रश्न गर्ने ठाउँ दिनुहुने छैन, किनभने उहाँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ र उहाँले यो कामहरू गर्नु नै हुन्छ। हालेलुया। र त्यो बेतसेमेसमा आउँदै गर्दाखेरि हामीले पुरा परमेश्वरको सार्वभौमतालाई हामीले थाहा गर्नुपर्छ। आज पनि हाम्रो घर बेतसेमेस बनोस्, आज पनि हाम्रो यो डिभोसन बेतसेमेस बनोस्, आज पनि तपाईँ र मेरो सेवकाई बेतसेमेस बनोस्, आज पनि तपाईँ र मेरो नमिलेको मामिलाहरूलाई ल्याएर जस्तो सुकै व्यस्ततामा पनि हामीले परमप्रभुलाई देख्न सकौँ। हामीले हाम्रो व्यस्ततामा हामीले प्रभुलाई बिर्सिदिन्छौँ। हामीले हाम्रो व्यस्ततामा हामीले अलिकति दुई चार पैसा आम्दानी भयो, राम्रो भयो है भनेदेखि, राम्रो हुँदैछ है भनेदेखि त हामी सङ्गति गर्नै छोडिदिन्छौँ। त्यसपछि एउटा हप्ता दिनसम्म त्यो टिक्छ, फेरि हुँदैन, फेरि निरुत्साहको कारणहरू आउँछ, फेरि विभिन्न कुराहरूले हामीलाई सताउँछ, फेरि हामी रिडेडिकेट गर्छौँ। त्यसरी होइन है। आज कनेक्ट हुने भोलि डिस्कनेक्ट हुने, आज कनेक्ट हुने भोलि डिस्कनेक्ट हुने होइन है। बाइबलले भन्दछ जब हाम्रो चाहिँ विश्वास चाहिँ हाम्रो छाल समान हुन्छ, त्यसले धैर्यता ल्याउँदैन है। धैर्यता चाहिँ के हुनुपर्छ, जस्तो सुकै अवस्थामा पनि निरन्तरता दिन सक्ने हुनुपर्छ। हामीले एस्तरको किताबबाट पनि हामीले हेर्दै थियौँ, जब एस्तरलाई समस्या परेको थियो, ऊ ठाउँमा थियो, राजधानीमा राजगद्दीमा थियो, राजासँग थियो, र पनि आफ्नो मानिसहरूलाई समस्या पर्दाखेरि उसले के गर्न खोजिराखेको थिएन, किनभने उसलाई एक्सेस थिएन। एस्तरलाई राजाको सामनेमा जान एक्सेस थिएन। तर पनि उसले मौका खोजिराखेको थियो कि अब चाहिँ म के गर्छु, मरे भने पनि म मर्छु, तर म यो मामिला चाहिँ म राजा कहाँ लगेर म राख्छु राख्छु। ऊ मर्नसम्मको लागि आफ्नो मानिसहरूको खातिरमा, आफ्नो घरानाको खातिरमा, आफ्नो जातिको खातिरमा ऊ मर्नको लागि पनि के भने तयार भइन्। र त्यसपछिबाट त्यहाँ देख्छ यसले सम्पूर्ण समर्पणताको 100% डेडिकेट, जस्तो सुकै अवस्थामा पनि जेसुकै भए तापनि म मर्नको लागि समर्थ पनि तयारी हुन्छु भनेर एस्तरले आफैलाई समर्पण गरेको घटनाहरू पनि हामी त्यहाँनिर पाउँछौँ। हालेलुया। रुथले नाओमीसँग समर्पण गरेका कुराहरू पाउँछौँ। म मरे भने पनि तपाईँसँगै मर्छु, बाँचे भने पनि म तपाईँसँगै बाँच्छु, म तपाईँ बाहेक म यताउता दायाँ बायाँ म कहीँ पनि जान सक्दिनँ, जहाँ तपाईँ मलाई लैजानुहुन्छ लैजानुहोस्। आज हाम्रो समर्पणता भनेको त्यो हो, परमेश्वरसँग मलाई जहाँ लैजानुहुन्छ लैजानुहोस् है। मैले प्रभुसँग गएको समयमा मैले वचनहरू सुन्दै गर्दाखेरि विभिन्न अवस्थाहरूको बिचमा मैले भन्दै थिएँ, प्रभु what do you want me to do, तपाईँ के गर्न चाहनुहुन्छ? केही पनि भन्नु भएन, तर एउटा कुरा भन्नुभयो, सरेन्डर, सरेन्डर, सरेन्डर है, अर्थात् समर्पणता, समर्पणता। मैले सेवा त गरिरहेको छु, सेवा गरिरहेको छस्, तर बिना समर्पणतामा सेवा गरिरहेको छस् है, सङ्गति गरिरहेको छस्, काम गर्नको लागि गरिरहेको छस्, त्यो त विश्वासीहरूको दिनचर्या नै हो। विश्वासीहरू के हुनुपर्छ है, हामी एक ठाउँमा भेला हुन नछोडौँ, किनकि अन्तको दिनहरू के छ हाम्रो लागि डरलाग्दो छ, भयानक छ। अन्तको दिनहरूमा जोगिनको लागि हामीले एउटाले अर्कालाई उत्साह दिनको लागि सङ्गतिमा जोडिनुपर्छ। तर सेवा चाहिँ के हो, त्यो सङ्गति बिना पनि चाहिँ सेवा गर्न सक्छौँ। तर सङ्गतिमा जति हामी भेला हुन्छौँ, हाम्रो सेवकाई र हामीले गर्ने सेवाको स्तरहरू के हुन्छ, वृद्धि भएर जानुपर्छ, बढेर जानुपर्छ। हामीले गर्ने सेवाको स्तरहरू पुरा 100% सरेन्डरमा, जे परे पर्छ, जे परे पर्छ। अनि मैले कस्तो खालको सरेन्डर है, त्यो सरेन्डर जुन पहिलो दिनहरूमा मैले तेरो जीवनबाट डिमान्ड गरेको थिएँ, यो छोड भन्दाखेरि छोड्ने, त आइज भन्दाखेरि गोजीमा पैसा छ कि छैन थाहा छैन, हिँड हिँड है, that kind of surrender. मैले भने प्रभु मलाई सहायता गर्नुहोस्। अनि मैले बहाना बनाउन खोज्दै थिएँ, मेरो परिवार मिलाउनु छ, मण्डलीको व्यवहारहरू मिलाउनु छ, व्यक्तिगत जीवनमा धेरै कुराहरू मिलाउनु छ। यी सबै कुराहरू त्यति बेला मात्रै हुन्छ जति बेला हामी के गर्छौँ, सरेन्डर गर्छौँ, आत्मा समर्पण गर्छौँ। आत्मा समर्पणमा परमेश्वरले सरकारमा त कुनै कुरामा हामीले आत्मा समर्पण गऱ्यौँ भने धेरै कुराहरूको बेनिफिट पाउँछौँ, धेरै कुराहरूबाट हामी छुटकारा पाउँछौँ भने परमेश्वरमा हामीले आफैले आफैलाई अर्पण गर्दाखेरि, समर्पण गर्दाखेरि कति धेरै छुटकारा पाउँछौँ भन्ने कुराहरूको महसुस मैले 2-4 दिनमा महसुस गर्न थालेको छु। मैले जुन कुरा महसुस गर्दैछु, प्र्याक्टिकल गर्दैछु, मैले त्यो कुराहरूबाट म तपाईँसँग आज हरेक बिहान म बाँड्ने प्रयास गर्नेछु। हालेलुया, आमेन। त्यसपछि परमेश्वरको वचनले के भन्छ भने, this is very important. दोस्रो इतिहासको किताब 16 अध्यायको 9 पद अनुसार परमेश्वरको आँखा सम्पूर्ण पृथ्वीभरि दौडिरहेका छन्। है, मेरो अगाडि जो छ म त उसलाई मात्रै देख्छु है, मेरो आँखाको अगाडि जो छ म त उसलाई मात्रै देख्छु, मेरो आँखाको रेन्जले भ्याउँदैन। कतिजनाको त फेरि भिजनलेस भएको कारणले गर्दाखेरि अलिक टाढोको कुरा त हामी छाया मात्रै देख्छौँ तर प्रस्ट्याउन सक्दैनौँ। कतिजनाले नजिकको कुरा देख्न सक्नुहुन्न, त्यसलाई हेर्नको लागि भनेपछि हामीलाई के चाहिन्छ? हामीलाई चस्माको सहायता चाहिन्छ है। हामीसँग आँखा छ, हामी देखिरहेका छौँ र पनि त देखिरहेका हुँदैनौँ, र पनि त हामीलाई समस्या परिरहेको हुन्छ। तर परमेश्वरको वचनले भन्नुहुन्छ कि उहाँको आँखा सम्पूर्ण पृथ्वीभरि दौडिरहेका छन्, ताकि उहाँप्रति पूर्ण हृदयले समर्पित भएकाहरूलाई बल दिन सक्नुहुन्छ। म फेरि पनि पढ्छु है त। हाम्रो आँखाहरू हुँदाहुँदै पनि हामी देख्दैनौँ, हामीलाई चस्माको सहायता पर्छ। हामीले देखेको जस्तो गर्छौँ र पनि ठिम्याउन सक्दैनौँ। दोस्रो इतिहासको किताब 16:9 पढिदिनुहोस् त।
यहाँ 16:9 मा
किनकि जसको हृदय उहाँप्रति भक्त पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहिरहन्छ।
जसको हृदय, किनकि सुरुमा
किनकि जसको हृदय उहाँप्रति भक्त छन्,
किनकि जसको हृदय उहाँप्रति भक्त छन्,
तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहन्छ।
तिनीहरूलाई सहायता दिन सारा पृथ्वीभरि नै परमप्रभुको दृष्टि रहन्छ।
यस कुरामा तपाईँले मूर्खता गर्नुभयो, अब उपरान्त तपाईँले युद्ध गरिरहनु पर्छ।
आमेन। तर परमेश्वरको दृष्टिलाई हामीले अवहेलना गरेर, परमेश्वरप्रतिको भक्तिलाई हामीले अवहेलना गर्दै गर्दाखेरि परमेश्वरले के भन्नुहुन्छ, यो कुरामा तपाईँले मूर्खता गर्नुभयो। तपाईँले मूर्खता गर्नुभएको कारणले गर्दाखेरि अब उपरान्त समयहरूमा तपाईँले नै युद्ध गरिरहनुपर्छ, हामीले नै युद्ध गरिरहनुपर्छ। के कारणले? किनभने परमेश्वरको भक्तिलाई हामीले अवहेलना गर्यौँ, परमेश्वरको दृष्टिलाई हामीले अवहेलना गर्यौँ। र यो समयमा मेरो प्रार्थना छ परमेश्वरसँग कि हाम्रो घरमा, परिवारमा, घर घरानामा, मेरो आफ्नै घरमा छोराछोरीको जीवनमा परमेश्वरप्रतिको भक्ति र परमेश्वरको समर्पण, परमेश्वरप्रतिको समर्पणता अझै वृद्धि भएर गएको होस्। कहाँ के हुँदैछ भनेर तपाईँले शारीरिक आँखाले देख्नुभयो भने पनि त्यसलाई नदेखेको जस्तो गरेर आत्मिक आँखाले तपाईँ परमेश्वरको आत्मिक आँखाले तपाईँले त्यसलाई हेर्न सुरु गर्नुहोस् र त्यो कुराहरू चाहिँ परमेश्वरमा समर्पित हुन सकोस्।
र परमप्रभुले नै त्यो मामिलाहरूलाई ठिक गर्न सक्नुहुन्छ। हालेलुया। मलाई थाहा छ, आज तपाईँको जीवनमा, मण्डलीमा, घरमा, परिवारमा, हाम्रो मेरो जीवनमा हरेक कुराहरू मिलाउनु पर्छ र मिल्नुपर्छ। र त्यो न त बलले न त शक्तिले, तर केवल परमप्रभुको आत्माले मात्रै त्यो कुराहरू सम्भव छ। परमेश्वरको आत्माले मात्रै त्यो कुरा गर्नुहुन्छ। हितोपदेशको किताब 15को 3ले भन्छ, परमप्रभुको आँखा सबै ठाउँमा एक समान छ। हालेलुया। हितोपदेशको 15को 3 कसैले पढिदिनुहोस् त प्लेटफर्मबाट है। हितोपदेशको किताब 15को 3 पद, म तपाईँलाई वेट गर्छु।
यहाँ यसरी लेखिएको छ, हितोपदेश 15को 3मा, परमप्रभुको नजर सर्वत्र रहन्छ, दुष्ट र असल दुवैमाथि उहाँ नजर राख्नुहुन्छ। आमेन।
हालेलुया। परमेश्वरको नजर सर्वत्र रहन्छ, तपाईँमाथि पनि छ, म माथि पनि छ, तपाईँको शत्रुहरूमाथि पनि। परमप्रभुको नजर सर्वत्र सबैमाथि रहन्छ। तर परमप्रभुले कसलाई निगाह गर्नुहुन्छ? उहाँको भक्तहरूलाई, उहाँको मानिसहरूलाई परमप्रभुले के गर्नुहुन्छ? निगाह गर्नुहुन्छ। जकरियाको किताब 4को 10मा एकचोटि पढिदिनुहोस् त। जकरियाको किताब 4को 10मा। पाउनुभयो? जकरियाको किताब 4को 10मा।
साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरूबाबेलको हातमा तिनीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्। आमेन।
फेरि एकचोटि रिपिट गरिदिनुहोस् त यसलाई, ध्यानसँगले सुनौँ, बिस्तारैसँगले।
साना कुराहरूको दिनलाई कसले तुच्छ ठान्छ? यरूबाबेलको हातमा तिमीहरूले साहुल देख्दा मानिसहरू रमाउनेछन्। यी सातवटा बत्ती चाहिँ परमप्रभुका आँखा हुन्, जसले सारा पृथ्वीमा यताउता हेरिरहन्छन्।
हालेलुया। यरूबाबेलको हातमा त्यो साहुल दिएको छ, जसमा के छ? सातवटा आँखाहरू छन्, सातवटा। यो सातवटा आँखाहरू चाहिँ के छन्? परमेश्वरको दृष्टि। यो परमेश्वरको सातवटा आँखा छ भनेको होइन, तर यो चाहिँ के हो त? परमेश्वरले हेर्ने दृष्टि। सात भन्ने सङ्ख्याले हामी के देख्छौँ? पर्फेक्सन है। सात भन्ने सङ्ख्याले हामी के देख्छौँ? पर्फेक्सनका कुराहरू देख्छौँ। किनकि यी सात आँखा जो सारा पृथ्वीभरि दौडिरहेका छन्, तिनीहरूले यरूबाबेलको हातमा नाप्ने डोरी देखेर आनन्द मनाउँछन्। त्यो सातवटा आँखाहरू हामी ध्यान दिएर सुनौँ है। यी सात आँखा जो पृथ्वीभरि दौडिरहेका छन्, seven eyes of the Lord है, भनेको मतलब परमेश्वरको सातवटा आँखा छ होइन। यसलाई हामीले याद गरौँ। सात भन्ने बित्तिकै के हो त? यो चाहिँ सिद्धता, रेस्ट। परमेश्वरले सातौँ दिनमा के गर्नुभयो? विश्राम गर्नुभयो। हाम्रो आँखाले देख्दै गर्दाखेरि कसैले नजिकको देख्दैन, कसैले टाढोको देख्दैन। देखे पनि हाम्रो आँखाले देखेका कुराहरू के हुन्छ? धरमराउँछ, धमिलो हुन्छ, ब्लर हुन्छ। अहिले पनि मैले कतिजनालाई मैले स्क्रिनमा हेर्दै गर्दाखेरि मैले आइडेन्टिफाई गर्न सकिरहेको छु, तर नजिकमा मैले बाइबल पढ्दै गर्दाखेरि मैले ल्यापटपको ठुलो स्क्रिन राखेर म आफैले आफैलाई चाहिँ त्यहाँनिर मैले आफैले आफैलाई चाहिँ एउटा ठिकसँगले देख्ने कुराहरूमा अगाडि बढिराखेको छु। हाम्रो भिजनहरू के छ? कट्स छ। हामीले देख्ने कुराहरूमा समस्या छ। हामीले देखेका कुराहरूमा प्रब्लम छ है। तर त्यही कुराहरूलाई जब परमेश्वरले देख्नुहुन्छ नि, परमेश्वरले सिद्धतामा देख्नुहुन्छ। परमेश्वरले आदमलाई बनाउँदै गर्दाखेरि परमेश्वरले पर्फेक्टली बनाउनु भयो। Everything was good. परमेश्वरले पृथ्वी बनाउनु भयो, it was good. घाम, जुन, तारा बनाउनु भयो, it was good.
आकाशलाई सजाउनु भयो। It was glorious, एकदमै महिमित थियो। परमेश्वरले तपाईँ र मलाई जुन ठाउँमा राख्नु भएको छ, it is perfect. यो कुराहरू ठिक ठाउँमा राख्नु भएको छ। म आज पनि भन्छु कि परमेश्वरले मलाई पोखरामा राख्नु भएको छ। परमेश्वरले मलाई गल्ती गर्नु भएको छैन यो ठाउँमा राखेर। मैले कतिचोटि सोध्छु कि म यहाँबाट अमेरिका जान सक्दिनँ र सक्छु, विदेशमा गएर बस्न सक्दिनँ र सक्छु है, म विभिन्न ठाउँमा गएर पैसा रुपियाँको बिचमा बस्न सक्दिनँ र सक्छु, मेरो लागि राम्रो कुराहरू होला। तर त्यो भित्र पनि चाहिँ मैले ठुलो कुराहरूको सङ्घर्ष गरिराख्नु परेको कुराहरू, गरिराख्नु पर्ने कुराहरू म महसुस गर्छु। तर परमेश्वरले यो सङ्घर्षहरूको बिचमा राख्नु भएको छ र पनि परमेश्वरले उहाँको दृष्टिमा मेरो लागि जे गर्नुभएको छ, 100% उहाँले पर्फेक्ट गर्नुभएको छ। आज तपाईँ र मलाई परमेश्वरले राख्नुभएको ठाउँ, तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएका कुराहरू चाहिँ सिद्ध छन्। उहाँको आँखाले देखेर उहाँको प्लम लाइनमा यरुबाबेलमा भएको त्यो नाप्ने डोरी जस्तै गरेर उहाँले रेखाङ्कन गरेर भजन सङ्ग्रह 16ले भने जस्तै उहाँले मेरो निम्ति सिमानाका रोखा रेखाहरू छुट्याउनु भएको छ। परमप्रभुले समुद्रको सिमानाका रेखा छुट्याउनु भएको छ। चितवन जिल्ला र धादिङ जिल्लालाई छुट्याउनु भएको छ। चितवन जिल्ला र गण्डकीमा परमेश्वरले अलग गर्नुभएको छ। हरेक कुराको सिमाना छुट्याउनु भएको छ भने परमेश्वरले तपाईँ र मलाई राख्नुभएको कुराहरू पनि परमेश्वरको दृष्टिमा उहाँले पर्फेक्टली गर्नुभएको छ। आजदेखि हामीहरू गन गन गर्नु बन्द गरौँ, तर प्रभुलाई भनौँ, प्रभु, you are right, you are right, I agree. तपाईँले भन्नुभएका कुराहरूमा म एग्री गर्छु, सहमत जनाउँछु। You are absolutely right. किनभने प्लमले प्लम लाइनका त्यो सीमाङ्कनका रेखाहरू परमेश्वरले यरुबाबेलको हातमा दिनुभएको छ र त्यो हातले नापेका कुराहरूमा के भन्छ, इजरायलीले देखेर त्यसमा के हुन्छ, आनन्द मनाउँछ। हालेलुया। यो सातवटा आँखा भन्ने जुन शब्दहरू छ, त्यो सातवटा आँखा भन्ने चाहिँ के हो त? परमेश्वरको पूर्ण ज्ञान है। परमेश्वरले आफ्नो सम्पूर्ण ज्ञान प्रयोग गर्नुभएको छ। परमेश्वरले आफ्नो सार्वभौमता प्रयोग गर्नुभएको छ। त्यो दृष्टिमा परमेश्वरले आफूले गर्नु भएको काम, गर्नेवाला काम र गर्ने सक्ने कामहरूलाई पनि उहाँले आत्माको शक्तिमा राख्नु भएको छ। र परमेश्वरको दृष्टि परमप्रभुले पूर्णतामा त्यहाँ स्थापित गर्नुभएको छ। सातवटा आँखा भनेको यता पनि आँखा, उता पनि आँखा, यता पनि आँखा होइन, तर परमेश्वरको आँखा जसले के हुन्छ, सारा पृथ्वीभरि नै यसले हेरिरहन्छ। तपाईँलाई याद छ कि छैन, सुरुमा जनवरी महिनाको सुरु सुरुमा मैले ब्यानरहरू बनाउँदै गर्दाखेरि, अहिले पनि म चर्चमा डिस्प्ले गर्छु, त्यो ब्यानरमा परमेश्वरका आँखाहरू है, फेस टु फेस भनेर मैले ब्यानर हाल्ने गर्छु। Face to face परमेश्वरले तपाईँ र म सँगसँगै र रामशरण भाइलाई तैँले हेर्दै त रवि के हुँदैछ भनेर परमेश्वरले मद्वारा रामशरणलाई हेर्न चाहनुहुन्न। परमेश्वरले शरण भाइलाई उहाँ आफै हेर्न चाहनुहुन्छ। शरण भाइले परमेश्वरलाई हेर्नको लागि त्यो क्यापासिटी, त्यो दक्षता डेभलप गर्नुपर्छ। सरी, विराटनगरमा पास्टर प्रेमले के गर्दै हुनुहुन्छ, रवि जा त गएर हेर भनेर मलाई परमेश्वरले भन्नुहुन्न। हिजोको समयमा परमेश्वरले मलाई निर्देशन दिनुहुन्थ्यो, त्यो नानीहरूलाई दुःख परेको छ, त्यो बाबुहरूलाई गाह्रो भएको छ, जा त्यहाँ गएर तैँले मेरो वचन लगेर तिनीहरूलाई फेरि खडा गर भनेर गर्ने समय थियो र त्यो गर्नुभयो। तर अब पास्टर प्रेम अनि पास्टर प्रेमको घर त्यो म्याचुरिटीमा, त्यो परिपक्वतामा खडा गर्नु भएको छ भने अब परमेश्वरले मलाई भन्नुहुन्न पास्टर प्रेम, परमेश्वरले पास्टर प्रेमलाई भन्नुहुन्छ, प्रेम के गर्दैछस्, तैँले के गर्दैछस्, मेरो आँखामा हेर र मेरो दृष्टि, मलाई दृष्टि लगा। अनि परमेश्वरले प्रेमद्वारा नै प्रेमको घर घरानामा के गर्दै हुनुहुन्छ परमेश्वर आफै नै face to face गर्न चाहनुहुन्छ। परमेश्वरलाई प्रेमलाई हेर्नको लागि म चाहिँदैन, प्रेम आफै खडा हुनुपर्छ। परमेश्वरले पास्टर बर्नबास र शान्तिलाई हेर्नको लागि पास्टर रविलाई प्रयोग गर्नुहुन्थ्यो, तर अब परमेश्वरले बर्नबास शान्तिसँग व्यक्तिगत रूपमा face to face गर्न चाहनुहुन्छ, किनभने उहाँ सार्वभौम हुनुहुन्छ र उहाँमा भएका हरेक कुराहरू परमेश्वरले आफ्नो मानिसहरूमा जाँदाखेरि के हुन्छ, त्यहाँ चाहिँ परमेश्वरमा भएका गुणहरू चाहिँ सरेर जान्छ। अस्ति म एउटा मिटिङमा थिएँ, त्यहाँ एकजना हाम्रो सरले, सिओ सरले भन्दै हुनुहुन्थ्यो, "सर यता हेरौँ है, मलाई हेर्नुहोस् है" भनेर हुन्थ्यो। अनि एकजना म्यामलाई भन्दै हुन्थ्यो, "म्याम यता हेर्नुहोस् है, किनभने हामीले हेरेर कुरा गर्दै गर्दाखेरि हामीमा इनर्जी ट्रान्सफर हुन्छ" भनेर भन्दै थियो। अन्य जाति हो, तर face to face I कन्ट्याक्टमा हुँदै गर्दाखेरि दुईजनामा भएका शक्तिका कुराहरू के हुन्छ, सरेर जान्छ। त्यही कारणले गर्दाखेरि परमेश्वरको आँखा, परमेश्वरको दृष्टि प्रबल छ, परमेश्वरको दृष्टि योग्य छ, परमेश्वरको दृष्टि क्षमतावान छ, परमेश्वरको दृष्टि शक्तिले भरिएको छ, परमेश्वरको दृष्टिमा सार्वभौमता छ, परमेश्वरको दृष्टिमा पूर्णता छ, परमेश्वरको दृष्टिमा बुद्धिका स्रोतहरू छ। यो सातवटा आँखाहरू। त्यही कारणले गर्दाखेरि हामीले मण्डलीमा हामीले आराधना, सङ्गति, बिहानको डिभोसनमा गर्दै गर्दाखेरि पनि तपाईँ र म भिडियोमा हामी हेरेर बस्न सकौँ, ताकि तपाईँमा भएको इनर्जी ममा आओस्, ममा भएको त्यो इनर्जी तपाईँमा आओस्। यो समय हामी बिहानको डिभोसनमा बस्ने मात्रै होइन, तर परमेश्वरले दिनुभएका कुराहरू तपाईँ र ममा सरेर फेरि हामी एउटै मनमा, एउटै बलमा हामी बनिन सकौँ। हालेलुया, आमेन। सातवटा सङ्ख्याको अर्थ हामीलाई थाहा छ। उत्पत्तिको किताब 2:2मा यसको के हो? सृष्टिको पूर्णता, the completeness of creation. बनाउनु पर्ने, बनिनु पर्ने र हुन पर्ने सबै कुराहरू परमेश्वरले कम्प्लिट गर्नुभएको छ, पूर्ण गर्नुभएको छ। तर जुन रूपमा परमेश्वरले हामीलाई बनाउनु भयो, बनिँदैछौँ, बनिने क्रममा छौँ, चाहिने कुराहरू अस्तित्वमै छैन भने पनि उहाँले अस्तित्वमा नभएका कुराहरू पनि ल्याउन सक्नुहुन्छ। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि गेट एक्साइटेड। सातवटा भनेको चाहिँ सातवटा प्रकाशहरू हुन्। हामीले प्रकाशित वाक्यको किताबमा 4:5मा हामी पाउँछौँ, पछि गएर पढ्नु होला है त। त्यहाँनिर सातवटा प्रकाशको बारेमा हामी पाउँछौँ है। Seven lights of the Spirit of God है। जसको कान छ त्यसले सुनोस्, पवित्र आत्माले मण्डलीलाई के भन्नुहुन्छ है। अनि त्यसपछिबाट प्रकाशको किताब 1:4मा हामी पाउँछौँ सातवटा आत्माहरू, सातवटा आत्माहरू। यो सातवटा आँखा भन्नाले परमेश्वरको सिद्धता र पूर्णताको दृष्टिलाई हामी पाउँछौँ। प्रकाश त्यहाँ छ, आत्माका कुराहरू त्यहाँ छ र पूर्णताका कुराहरू त्यहाँ छ। Seven eyes of the Lord. Hallelujah, आमेन। जकरियाको किताब 3:9मा हामी त्यहाँनिर हेरौँ। जकरियाको किताब 3:9मा है, सातवटा आँखा पवित्र आत्माको पूर्णताको काम। It's a wonderful है, the seven eyes of the Lord है। ओके, जकरियाको किताब 3:9 कसैले पढिदिनुहोस् त।
यहाँ यसरी लेखिएको छ, यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा सातवटा आँखा छन् र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा यस देशको पाप हटाइनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
ल, फेरि एकचोटि पढिदिनुहोस् त ललिता।
यहोशूको सामु राखिएको ढुङ्गालाई हेर, त्यसमा सातवटा आँखा छन् र म त्यसमा लेखोट खोप्नेछु र एकै दिनमा यस देशको पाप हटाइनेछु, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। आमेन।
ओके, यहाँनिर मैले एउटा पिक्चर पनि हालेको छु, तपाईँले हेर्नुहोस् त। हेर, मैले यहोशूको सामु राखेको पत्थरमा सातवटा आँखा छन्। यहोशूको पत्थरमा, यहोशूको निम्ति परमेश्वरले राख्नुभएको जुन चाहिँ एउटा लेखोट छ, त्यसमा सातवटा आँखा राख्नुभएको छ है। यसको बारेमा तपाईँले, What are the seven eyes of the Lord? परमप्रभुले यहोशूको निम्ति सातवटा आँखाहरूको लेखोट किन राख्नुभएको छ, यसको इम्पोर्टेन्स के हो र आजको समयमा यो हाम्रो लागि किन महत्त्वपूर्ण छ, यो कुराहरू तपाईँ र मैले बुझ्नुपर्छ। आमेन, हालेलुया। र त्यसपछिबाट हामी हेर्छौँ, यो पत्थर चाहिँ, यो चाहिँ के को प्रतीक हो त? यहोशूको निम्ति सातवटा आँखाहरू यो पत्थरमा लेखोटको रूपमा निम्ति दिनुभएको छ। पत्थर भन्ने बित्तिकै हामीलाई थाहा छ कि यो चाहिँ कसको चिन्ह हो? प्रभु येशू ख्रीष्ट, अर्थात् He is the rock of our salvation. प्रभु येशू ख्रीष्ट नै हाम्रो उद्धारको चट्टान हुनुहुन्छ। पत्थरमा भएका सात आँखाले के देखाउँछ? परमेश्वरको पवित्र आत्माको पूर्णताका कुराहरू, प्रभु येशू ख्रीष्टमा परमेश्वरले राख्नुभएको योजना, परमेश्वरको उत्तरदायित्व र परमेश्वरले आफ्नो मानिसहरूको लागि बोलावटमा पुरा गर्नुपर्ने भूमिकाहरू, सबै कुराहरू उहाँले के गर्नुभएको छ? ख्रीष्ट येशूमा पुरा गर्नुभएको छ। हालेलुया। प्रकाशित वाक्य 5को 6 पदमा हामी हेर्छौँ। प्रकाशको किताब 5को 6 पदमा, मैले एउटा थुमा देखेँ, त्यसका सात सिङ र सात आँखा थिए। है, मैले सातवटा आँखाहरूको बारेमा मैले भन्दैछु है। Why it is important, म तपाईँलाई अन्तमा आएर बताउनेछु, ठिक छ है। यो हामीले के को बारेमा भन्दैछौँ? किनभने परमप्रभुको आँखाहरू है पृथ्वी वरिपरि डुलिराख्नु भएको छ र यरुबाबेलका हातमा जुन चाहिँ सिमाना तान्ने धागो दिनुभएको छ, डोरी दिनुभएको छ, त्यसमा सातवटा आँखा पर्फेक्टली राख्नुभएको छ। तपाईँ जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, जस्तो सुकै कष्ट र सङ्कष्टको बिचमा हुनुहुन्छ, don't worry है, परमेश्वरले तपाईँ र मलाई ठिक ठाउँमा राख्नुभएको छ है। अरू कहाँ छन्, के छन्, हामी अरूसँग आफूलाई तुलना गरेर परमेश्वरले राख्नुभएका कुराहरूलाई, परमेश्वरले दिनुभएको बोलावटलाई हामी होच्याउँदैनौँ, तर we respect, हामी आदर गर्छौँ, ताकि परमेश्वरमा हामीहरू स्थिर हुन सकौँ र बलियो हुन सकौँ। हालेलुया। मैले एउटा थुमा देखेँ, त्यसका सात सिङ र सात आँखा थिए, जो सारा पृथ्वीमा पठाइएका परमेश्वरका सात आत्माहरू हुन्। हेर्नुहोस् है, परमेश्वरले सारा पृथ्वीमा के गर्नुभएको छ? उहाँको आत्माहरू पठाउनु भएको छ। हालेलुया। अघि हामी हेर्दै थियौँ, is the eye of the Lord. परमप्रभुको आत्मा चाहिँ के हो? परमेश्वरका आँखाहरू हुन्, जुन आत्माद्वारा परमेश्वरले के गर्नुहुन्छ? गोप्य र गहिराइमा भएका कुरालाई खोजेर निकाल्नुहुन्छ। पवित्र आत्माले नै हामी भित्र भएका कुरालाई, गोप्य रहस्यका कुरालाई खोजेर निकाल्नुहुन्छ। परमेश्वरमा भएका गोप्यका कुराहरूलाई पनि खोजेर निकाल्नुहुन्छ। आजको दिनमा तपाईँ र मलाई के कुराको खाँचो छ? पवित्र आत्मा परमेश्वरले नै उहाँको वचनद्वारा उत्खनन गरेर खोजेर त्यो कुराहरू प्रकाशमा ल्याउँदै हुनुहुन्छ, ताकि तपाईँ र मेरो घर के बनोस्? बेतसेमेसको घर बनोस्। ताकि तपाईँ र मेरो ठाउँ के बनोस्? बेतसेमेसको घर बनोस्, प्रकाशको घर बनोस्। May the light of the Lord shine upon us. परमप्रभुको प्रकाश हामीहरूमा प्रज्वलित हुन सकोस्। हालेलुया, आमेन। त्यस कारणले गर्दाखेरि यो सातवटा आँखाहरू भनेको सातवटा आत्माहरू हुन्। यसको अर्थ सातवटा फरक आत्मा होइन है, अनु है, रवि, श्याम, कमल होइन, one but seven spirit. एउटै व्यक्ति तर परमेश्वरको पूर्णतामा प्रकट गरिएका कुराहरू।
एउटै व्यक्ति, तर परमेश्वरको आत्मामा भरपुरी भएका कुराहरू। यो पवित्र आत्माको सातवटा के हो गुण, जुन सातवटा गुणहरूले हाम्रो जीवनमा सधैँभरि के गर्नु भएको हुन्छ, काम गर्नु भएको हुन्छ। त्यही कारण त हामी पास्टर्सहरू, अगुवाहरू, लिडर्सहरूले हामीले हरेक कुराको ज्ञान हुनुपर्छ है। तपाईँहरू स्टडी, स्टडी, स्टडी है। फेसबुक हेर्नुहुन्न, हेर्नुहुन्छ, हेर्नुहोस्, तर नलेजको लागि हेर्नुहोस्, डिभोसनको लागि होइन है। हामी परमेश्वरका कुराहरू चाहिँ नलेजको लागि हेर्दैनौँ, हाम्रो डिभोसनको लागि हेर्छौँ, भक्तिको लागि हेर्छौँ। तर बाहिरको इन्फर्मेसनका कुराहरू चाहिँ हामी ज्ञानको लागि हेर्छौँ, भक्तिको लागि होइन है। तपाईँले कसरी हेर्दै हुनुहुन्छ यो कुराहरू के हो त? फरक कुराहरू। टिकटक हेर्नुहुन्न, हेर्नुहोस् है, तर ज्ञानको लागि हेर्नुहोस्, भक्तिको लागि होइन। भक्ति चाहिँ केवल हाम्रो परमेश्वरसँग मात्रै हो। इन्फर्मेसन टेक्नोलोजीको समयमा है, यो चाहिँ अत्याधुनिक यो टेक्नोलोजीको समयमा तपाईँ र म हरेक कुराको ज्ञान पाउनुपर्छ। हिजो हामीले गुगल, आज च्याटजिपिटी सबैले चलाउनुहुन्छ है, तर च्याटजिपिटी भन्दा पनि माथिल्लो स्तरको कुराहरू आइसक्यो, AI, artificial intelligence. हामीहरू हरेकले प्रयोग गर्न जान्नुपर्छ। यदि आज हामीले आर्टिफिसियल इन्टेलिजेन्सलाई प्रयोग गर्न जानेनौँ भने भोलि त्यो टेक्नोलोजीले हामीलाई चलाउँछ। जब हामी टेक्नोलोजीलाई चलाउँछौँ, त्यसले हामीलाई बेनिफिट दिन्छ। जब टेक्नोलोजीले हामीलाई चलाउन थाल्छ, हामीलाई घाटा हुन्छ, हामी पछि परेको हुन्छौँ। त्यही कारणले गर्दाखेरि परमेश्वरले उहाँका मानिसहरूलाई सबै थोक दिनुभएको छ, आत्माको कामहरू। यशैयाको किताब 11को 2 पदमा परमेश्वरका आत्माको बारेमा बताइएका कुराहरू छ। परमेश्वरको सातवटा आत्माहरू, जसको बारेमा हामीले अगाडि धेरै अध्ययन गरिसकेका छौँ, फेरि पनि रिभिजनको लागि म भन्दैछु। परमेश्वरको आत्मा उहाँका आँखाहरू हुन्। सातवटा आत्मा यशैयाको किताब 11को 2 पदमा परमप्रभुको आत्मा, बुद्धिको आत्मा, समझको आत्मा, परामर्शको आत्मा, सामर्थ्यको आत्मा, ज्ञानको आत्मा र परमप्रभुको भयको आत्मा। यिनै परमेश्वरको आत्मा सातवटा आँखाको कामहरू हुन्। परमेश्वरको आत्माले खोजी निकाल्नुहुन्छ र उहाँको त्यो सार्वभौमताले सो अनुसारमा हामीलाई कति बेला के कुराको आवश्यकता पर्छ भनेर उहाँले खोजी निकाल्नुहुन्छ। हालेलुया। दोस्रो इतिहासको किताब 16को 9 पदमा भन्छ, मैले खण्डहरू पनि भन्दैछु, तपाईँले हेर्दै हुनुहुन्छ होला। परमेश्वरका आँखा सारा पृथ्वीभरि के हुन्छ? दौडिन्छ। तपाईँ र म यहाँ छौँ, यसको मतलब तपाईँ र मलाई नै परमेश्वरले हेरिराख्नु भएको छ होइन। He is the spirit being. उहाँ चाहिँ के हुन्छ? आत्मा हुनुहुन्छ। भनेपछि त्यो आत्माले यहाँनिर काम गरिराख्नु भएको छ भने त्यही आत्माले आज फेरि माधवपुरमा पनि काम गरिराख्नु भएको छ, त्यही आत्माले काठमाडौँमा पनि काम गरिराख्नु भएको छ। त्यही आत्माले जतिजना हामीहरू आत्मामा जोडिएका छौँ, हरेकको जीवनमा त्यो आत्माले काम गरिराख्नु भएको छ। त्यही आत्माको प्रकाशको कारणले आज तपाईँ र मेरो जस्तो सुकै व्यस्ततामा पनि तपाईँ र म बसेको ठाउँ, तपाईँ र म बसेको घर, तपाईँ र म बसेको मण्डली, तपाईँ र मेरो ग्यादरिङ चाहिँ आज के भन्नुहोस्, हाउस अफ बेथसेमेस बनोस्, प्रकाशको घर बनोस्, जहाँनिर हामीले परमेश्वरको सार्वभौमतालाई हामी देख्न सक्छौँ। कतिचोटि हाम्रो व्यस्तताको कारणले हामी परमेश्वरको सार्वभौमतालाई देख्दैनौँ, तर परमेश्वरको वचनले भन्छ, ए परमेश्वरको दृष्टि के राख्नु भएको छ, सारा पृथ्वीभरि नै दौडिराखेको छ। हालेलुया, आमेन। यहाँ परमेश्वर के गरिराख्नु भएको छ? किन दौडिराख्नु भएको छ? खोजिराख्नु भएको छ है। किन दौडिराख्नु भएको है? त्यो के अरे मनस्थिति बिग्रेको जस्तो भएर यताउता दौडिराख्नु भएको होइन। उहाँ दौडनको कारण छ है प्रिय।
हालेलुया, आमेन। तपाईँ सहमति हुनुहुन्छ भने तपाईँ लाइक गर्न सक्नुहुन्छ है। उहाँ दौडनको कारण छ। कतिजना विश्वास गर्नुहुन्छ कि परमेश्वरको दृष्टि सार्वभौमतामा, पूर्णतामा सारा पृथ्वीभरि दौडिराख्नु भएको छ? घोषणा गर्नुहोस् त। तपाईँ जहाँ बस्नु भएको छ त्यहाँ घोषणा गर्नुहोस् त, परमेश्वरको दृष्टि यहाँ मेरो बिचमा पनि दौडिराख्नु भएको छ। हालेलुया। परमेश्वरको आँखा सारा सृष्टिभरि दौडिराख्नु भएको छ। मेरो घरमा दौडिराख्नु भएको छ, मेरो छोराछोरीको जीवनमा दौडिराख्नु भएको छ, मेरो घरानामा दौडिराख्नु भएको छ, मेरो मण्डलीमा दौडिराख्नु भएको छ, मेरो सेवकाईमा दौडिराख्नु भएको छ, मेरो रुपियाँ पैसामा दौडिराख्नु भएको छ, मेरो बिजनेसमा दौडिराख्नु भएको छ, मैले गरेको काम कुराहरूमा दौडिराख्नु भएको छ। उहाँको दृष्टि, परमप्रभुको आँखा सारा कुराहरूमा दौडिराख्नु भएको छ। भन्नुहोस् त, दौडिराख्नु भएको छ। तपाईँले आफैले आफैलाई घोषणा गर्नुहोस् त, दौडिराख्नु भएको छ है। यदि तपाईँ घोषणा गर्दै हुनुहुन्छ भने तपाईँले साइन पनि दिन सक्नुहुन्छ है, सिग्नल पनि दिन सक्नुहुन्छ है, डिजिटल एग्रिमेन्ट पनि गर्न सक्नुहुन्छ। ओके, धन्यवाद, thank you, hallelujah, praise the Lord, hallelujah. मैले घोषणा गर्दैछु कि परमेश्वरको दृष्टि सारा पृथ्वीभरि दौडिराखेको छ, ताकि उहाँले आफूमा पूर्ण हृदय राख्नेहरूलाई बलियो पार्न सकुन्। माइ गड है, दौडिराख्नु भएको छ। परमेश्वरको दृष्टि है मन्जु र रविमा दौडिराख्नु भएको छ, ललिता र घरानामा दौडिराख्नु भएको छ, शान्ति र बर्णबासमा दौडिराख्नु भएको छ, निश्चल र दानियलमा दौडिराख्नु भएको छ, फोकस अन क्राइस्टमा दौडिराख्नु भएको छ। किन दौडिराख्नु भएको छ? नम्बर 1, ताकि उहाँले आफूमा पूर्ण हृदय राख्नेहरूलाई के गर्न सकुन्? बलियो बनाउन सकुन्। Hallelujah, hallelujah. Be strong in the Lord today. आज तपाईँ बलियो हुनुहोस्। र अर्को कारण के हो परमेश्वरको खोजिराख्नु भएको छ है, गिदोनलाई जस्तै खोजिराख्नु भएको छ, पत्रुसलाई जस्तै त्यो व्यस्ततामा खोजिराख्नु भएको छ। हालेलुया, आमेन। पत्रुसलाई जस्तै त्यो व्यस्ततामा खोजिराख्नु भएको छ, अब्राहमलाई जस्तै खोजिराख्नु भएको छ, मोशालाई जस्तै खोजिराख्नु भएको छ, नुहालाई जस्तै खोजिराख्नु भएको छ है। उहाँ दौडिराख्नु भएको कारण केही खोज्दै हुनुहुन्छ। उहाँको निम्ति तयारी भएको मानिसहरू, उहाँको निम्ति तयारी भएको हृदयहरू खोजिराख्नु भएको छ, किनभने परमेश्वरलाई त्यो हृदय भएको मानिसहरू चाहिन्छ। र उहाँले हेर्दै हुनुहुन्छ यो समयमा, यो पुस्तामा आजभन्दा कति वर्ष अगाडि परमेश्वरले हामीलाई भेटाउनु भयो, मम्मी र मलाई खोजिराख्नु भएको थियो। र त्यति बेलाको समयमा यो प्रेरित सेवकाईलाई नेपालमा ल्याउन, इन्डियामा फैलाउन, अरू देशहरूमा लैजानको लागि प्रभुले हेर्दै हुनुहुन्थ्यो, खोज्दै हुनुहुन्थ्यो, हामीलाई भेटाउनु भयो त्यो समयको अवस्था, त्यो समयको परिस्थितिहरूमा। तर अब रवि र अनुले मात्रै यहाँनिर चाहिँ हुँदैन है, किनभने धेरै काम गर्नु छ है, धेरै काम गर्नु छ। त्यसले गर्दाखेरि अब रवि र अनुको सट्टामा परमेश्वरले प्रेम र ललितालाई पो खोज्दै हुनुहुन्छ यो क्षेत्रमा। काठमाडौँमा अङ्कध्वज र विनितालाई खोज्दै हुनुहुन्छ। त्यही कारण त परमेश्वरले के हुन्छ नि, अङ्कध्वज र विनितालाई चाहिँ त्यो दाखरस पेल्ने कोलमा हालेको जस्तै गरेर यिनीहरूलाई निचरेछ निचरेछ है, निचरेछ निचरेछ है। अङ्कध्वज र विनितालाई काठमाडौँमा राखेर है दाखको कोलमा दाखरस निकालेको जस्तै गरेर पेलेछ पेलेछ। किन पेल्नु भएको छ प्रभु, किन पेल्नु भएको छ, किन पेल्नु भएको छ? अनि परमेश्वरको एउटै उत्तर, किनभने म दाखरस बनाउँदैछु। हालेलुया, आमेन। म एक दिन बसिरहेको थिएँ है, अनि पास्टर दानियल र निश्चल आउनुभयो। अनि मलाई साह्रै गाह्रो भएको थियो है, साह्रै गाह्रो भएको थियो। पेल्नु पनि कति पेल्नु भएको भनेर मैले भनेँ। अनि निश्चलले भन्यो, कसले पेलेछ बाबा? सायद पास्टर निश्चलले सुन्दै हुनुहुन्छ होला होइन। अनि कसले पेल्नु भएको छ बाबा? होइन, मानिसले पेले त ठिकै छ, तर परमप्रभुले धरी पेल्न छोड्नु भएन भनेर मैले यसरी कुराकानी गरेँ, गफसफ गरेँ।
गर्दै गर्दै निश्चलले गर्दा, मानिसले पेलेको त ठिकै हो बाबा, तर परमेश्वरले पेलेको त झनै राम्रो नि, किनभने जति पेल्यो त्यति तेल निकाल्नुहुन्छ है। हो, त्यही तेलको त आज हामीलाई खाँचो छ भनेर निश्चलले भन्नुभयो। सानो गफसफ थियो, मेरो मनको पीडा थियो, दुःख थियो, गाह्रो थियो है। मैले भने है, अनि गर्नुहोस् प्रभु, गर्नुहोस्, जे गर्नुहुन्छ गर्नुहोस् भनेर मैले प्रभुलाई भने। हामीले प्रार्थना गऱ्यौँ। हालेलुया। आज परमेश्वरको आँखा तपाईँको परिवारमा, घरमा, सेवकाईमा दौडिराख्नु भएको छ, तपाईँलाई बलियो बनाउनको लागि। तपाईँबाट परमेश्वरले त्यो रहस्यका कुराहरू खोज्दै हुनुहुन्छ, मोतीका कुराहरू खोज्दै हुनुहुन्छ। परमेश्वरले तपाईँलाई हेर्दै हुनुहुन्छ कि अझै तपाईँ तयारी भएको छ कि छैन, यो रबिरहनु अरू आउने दिनको लागि तयारी भएको छ कि छैन। र परमेश्वरले जाँचिरहनु भएको छ। तपाईँको दशांशमा जाँचिराख्नु भएको छ, भेटीमा जाँचिराख्नु भएको छ, कष्ट तपाईँलाई सबै कुराहरू गाह्रो पर्दाखेरि उपवास बसिराखेको छु, प्रार्थना गरिरहेको छु, वचन पढिरहेको छु, यहाँ ज्वरोले हन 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 भइराखेको छ, के भन्दै हुनुहुन्छ त नि त्यति बेला? ए, जति गरे पनि यस्तै रहेछ, म त सक्दिनँ, म त प्रार्थना गर्न सक्दिनँ गरेर परमेश्वरका कुराले इन्कार गर्दै हुनुहुन्छ कि अझै परमेश्वरका कुराहरू खोजी गर्दै हुनुहुन्छ है? हामीलाई गाह्रो हुन्छ है। त्यति नै बेला त हामी सबै कुरा छोडेर, मम्मीले भन्दै हुनुहुन्थ्यो, हो, यति नै बेला हो, हामीले सबै कुरा छोडेर करारको सन्दुकमा जाने, सबै कुरा छोडेर करारको सन्दुकलाई स्याहार्ने बेला यति नै बेला हो है। अनि जाँचिराख्नु भएको हुन्छ। अनि परमेश्वरले जो तयारी छ, जसको हृदय उहाँप्रति भक्ति छ र उहाँलाई सहायता गर्नको लागि पनि पवित्र आत्मा परमेश्वरले के गर्नुहुन्छ? सहायता गर्नुहुन्छ। किनभने पवित्र आत्मा चाहिँ के हुन्छ? प्याराक्लिटस, हामी सँगसँगै सहायता गर्नुहुने, हामी सँगसँगै रहनुहुने। हालेलुया। अनि परमेश्वरको आँखाले के गर्नुहुन्छ? परमेश्वरको आँखाले हेर्नुहुन्छ है। परमेश्वरको आँखाले हाम्रो विश्वासलाई हेर्नुहुन्छ, जसरी अब्राहमलाई हेर्नुभयो। वन्डरफुल। हालेलुया। परमेश्वरको आँखाले के गर्नुहुन्छ? हामीलाई विश्वासलाई हेर्नुहुन्छ, जसरी अब्राहमलाई हेर्नुभयो। परमेश्वरले हाम्रो इमान्दारितालाई हेर्नुहुन्छ, जसरी परमेश्वरले दाउदलाई हेर्नुभयो। पहिलो शमूएलको किताब 16को 7मा मानिसले बाहिरी रूप हेर्छ, तर परमप्रभुले त हृदयको कुराहरू हेर्नुहुन्छ। आमेन। हालेलुया। परमेश्वरको दृष्टिले के गर्नुहुन्छ? हाम्रो प्रार्थनाको जीवनलाई हेर्नुहुन्छ। दानियलको प्रार्थनामा परमेश्वरको आँखा थियो, दृष्टि थियो। जब दानियल प्रार्थना गर्थे नि, परमेश्वरले हेर्नुहुन्थ्यो। जब येशूले गेत्समनीमा घुँडा टेकेर प्रार्थना गर्नुभयो नि, परमेश्वरले हेर्नुभयो र स्वर्गदूतलाई पठाउनुभयो। हालेलुया। परमेश्वरले हाम्रो प्रार्थनालाई हेर्नुहुन्छ। परमेश्वरले हाम्रो उपासनालाई, सेवालाई हेर्नुहुन्छ। जसरी परमेश्वरले ओबेदले एदोममा गोप्य रूपमा होर्डिङ बोर्डहरू लगाएर मिराकल्स भएको, आश्चर्य काम भएको केही पनि थिएन। गोप्य रूपमा सेवा गरिरहेको थियो नि, परमेश्वरले राख्नु भएको थियो। परमेश्वरले ओबेद एदोमको घरमा ओबेद एदोमले देखाएको आदर र सम्मान अनुसार के गर्नुभयो? आशिष दिनुभयो। हालेलुया। परमेश्वरले हाम्रो पवित्रतालाई पनि हेर्नुहुन्छ। परमेश्वरले हाम्रो पवित्रतालाई पनि हेर्नुहुन्छ, जसरी परमेश्वरले युसुफलाई हेर्नुभयो। उत्पत्तिको किताब 39 पढ्नुहोला, म पनि पढ्छु। युसुफले आफैलाई कसरी चाहिँ स्थिर राखे, कसरी चाहिँ प्रोटेक्टेड राखे है। सायद मैले फेरि समय पाएँ भने हामी अर्को दिन हामी गेटकिपर्सको बारेमा हामी हेर्छौँ है। र कसरी चाहिँ शुद्ध राखे। हाम्रो आजको समयमा हामी why we should become the gatekeepers, हामी किन आजको दिनमा चाहिँ द्वारपालहरू बन्नुपर्छ र हाम्रो भूमिकाहरू के हो, विशेष गरी यो समयमा एपोस्टोलिक मिनिस्ट्रीको लागि, प्रेरितीय सेवकाईको लागि हामी किन द्वारपाल बन्नुपर्छ भन्ने कुराहरू महत्त्वपूर्ण कुरा छ। हालेलुया। ओबेद एदोम र सातवटा परमेश्वरका आँखाको कामहरू हामी एकदमै महत्त्वपूर्ण। जब करारको सन्दुक ओबेद एदोमको घरमा आयो, परमेश्वरको सातवटा आँखाहरू एक्टिभेट भएको थियो। सातैवटा दृष्टिहरू परमेश्वरले ओबेद एदोमको घरमा ओबेद एदोमसँग राख्नु भएको थियो। Not one spirit, एउटा मात्रै होइन, एउटा आँखा मात्रै होइन, तर सातैवटा आत्माहरू।
उसको सम्मान परमेश्वरले देखिराखेको थियो। परमेश्वरलाई कसरी सम्मान गरेको थियो, परमेश्वरले हेरिराख्नु भएको। ओबेद एदोमले कसरी परमेश्वरको भक्ति गरेको थियो, त्यो पनि जाँच्नु भयो। ओबेदले एदोममा कसरी आज्ञाकारितामा अगाडि बढेको थियो, त्यो पनि देख्नु भएको थियो। दिन रात प्रभुको सेवा गर्दै गर्दाखेरि परमेश्वरले एकछिन पनि आँखा चिम्म नगरिकन निहाल्नु भएको थियो। ओबेदले मात्रै होइन, ओबेद र ओबेदको घर घरानाले एदोममा रहेर कसरी परमेश्वरको सेवा गरेको थियो है, दिन रात निहालेर परमेश्वरले हेर्नुभएको थियो। परिणाम स्वरूप के भयो? ओबेद एदोम र उनको सम्पूर्ण घरानालाई परमेश्वरले आशिष दिनुभयो। हालेलुया। आजको शिक्षामा तपाईँ र मेरो जीवनमा परमेश्वरले सातवटा आँखाहरू खुला गर्नुभएको छ। मण्डलीलाई परमेश्वरले हेर्दै हुनुहुन्छ, परिवारलाई परमेश्वरले हेर्दै हुनुहुन्छ, सेवकहरूलाई परमेश्वरले हेर्दै हुनुहुन्छ। मण्डलीमा सेवा गर्ने हरेक सेवक सेविकाहरूलाई परमेश्वरले हेर्दै हुनुहुन्छ। तपाईँ र मैले गरेका कुनै पनि कुराहरू परमप्रभुको दृष्टिबाट लुकेको छैन प्रिय। तपाईँ र मैले गरेका हरेक कुराहरू परमप्रभुको पूर्ण दृष्टिमा, पूर्ण ज्ञानमा, पूर्ण न्यायमा, पूर्ण सुरक्षामा, पूर्ण आशिषमा परमेश्वरले स्थापित गर्नुभएको छ। तपाईँ र मैले गरेका कुराहरू हामी बिर्सन्छौँ, तर परमप्रभुले कहिले पनि बिर्सनुहुन्न। किनभने जकरियाको किताब 4:10 लेखेको छ, परमेश्वरको सातवटा आँखाहरू, परमेश्वरको सर्वज्ञता, सार्वव्यापकता, सार्वभौमता, सम्पूर्ण ज्ञान, सम्पूर्ण आत्माको पूर्णता, सम्पूर्ण परमेश्वरको शक्तिहरू परमेश्वरले प्रकट गर्नुभएको छ। म प्रार्थना गर्न चाहन्छु कि परमेश्वरले हामीहरूलाई अझ मन लगाएर दिलो ज्यानले प्रभुको सेवा गर्नको लागि हामीलाई सहायता गर्नुभएको छ। दिलो ज्यानले हामीले प्रभुको सेवा गरौँ र प्रभुको सेवा गर्न हामीले कहिले पनि नछोडौँ। मेरो परमेश्वरसँग प्रार्थना छ, प्रभु आज त्यो आत्मा मलाई पनि दिनुहोस्, त्यो सामर्थ्य ममा पनि खनाउनुहोस् र घर घरानामा खनाउनुहोस्, परिवारमा हेर्नु, परिवार परिवारमा खनाउनुहोस्। हेर्नुहोस् प्रभु, हामीलाई भेटाउनुहोस्, हाम्रो घर घरानालाई भेटाउनुहोस् र यो समयमा हामी कसरी तयार हुनुपर्छ हामीलाई बाटो देखाउनुहोस्। येशू प्रभुको नाम, आमेन। God bless you. परमेश्वरले यहाँहरू सबैजनालाई।